सभामुख महोदय, गत बिहिबार एसईई परीक्षाको नतिजा प्रकाशित गरियो। यस वर्ष 52% विद्यार्थीलाई अनुत्तीर्ण बनाइएको छ। नतिजा आएको भोलिपल्टै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षले विद्यार्थीहरूले मेहनतै गर्न छाडे, जे गरे पनि पास भइन्छ भन्न थाले भनी अत्यन्त असंवेदनशील धारणा व्यक्त गर्नुभयो। आइतबार रूपन्देही, दोलखा र सङ्खुवासभामा अनुत्तीर्ण भएका 4 जना विद्यार्थीले आत्महत्या गरेको दुःखद समाचार सुनियो। यस वर्ष हामीले सबैभन्दा बढी बजेट 2 खर्ब 3 अर्ब रुपैयाँ शिक्षामा छुट्याएका छौँ, तर अनुत्तीर्ण बनाएका मध्ये 88% विद्यार्थी सरकारले नै सञ्चालन गरेको सामुदायिक विद्यालयका विद्यार्थीहरू छन्। यसको जिम्मेवार कसले लिन्छ? विद्यार्थीलाई मात्र दोष लगाएर सरकार चुपचाप कहिलेसम्म बस्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, एसईईलाई हाउगुजी परीक्षा कहिलेसम्म बनाइराख्ने? विद्यार्थी आत्महत्या गर्न विवश भएका छन्। यसलाई पनि अरू परीक्षा जस्तै सहज कहिलेबाट बनाउने? कक्षा 10 को परीक्षा सङ्घीय सरकारले कहिलेसम्म लिइराख्ने र शिक्षामा गरिएको लगानीको प्रतिफल विद्यार्थीले कहिलेबाट पाउने?
मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा विनोद लामाका 4 वर्षीय छोरा निरुमाया रुम्बा र बलबहादुरको विषालु च्याउ खाँदा निधन भएको छ। सर्वप्रथम म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। वर्षाको मौसममा वनमा च्याउ उम्रिँदा मानिसहरूले यसलाई तरकारीको रूपमा प्रयोग गर्दा जोखिम बढ्दै गएको छ र धेरै व्यक्तिले ज्यान गुमाउनु परेको छ। यो वर्ष मात्र 16 जना बिरामी भएका छन् र 8 जना अझै अस्पतालमा उपचाररत छन्। सभामुखज्यू, स्थानीय तह प्रशासन, स्वास्थ्य विभाग र प्रहरी प्रशासनलाई विषालु च्याउको पहिचान गरी र सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दैछु। न्यूनतम ज्ञानको अभावमा विषालु च्याउ सेवन गरेर ज्यान गुमाउनु दुःखद कुरा हो। यो घटनाबाट पाठ सिकेर अरू ठाउँमा यस्ता घटना रोक्न सरकारलाई तत्कालै प्रभावकारी कदम चाल्न आग्रह गर्दछु। धन्यवाद।
देशैभरि बाढी पहिरोमा पर्नुभएका र आफ्नो ज्यान गुमाउनुभएकाहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विकास के हो, कसरी हुन्छ सबैलाई थाहा छ, तर विकास हुन दिइँदैन। अर्को पटक भोट माग्न जाने बहाना त राख्न पर्यो। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 16 वर्ष पुरा गरेर 17औं वर्ष प्रवेश गरिरहँदा यसै गरी 16औं पटक नीति तथा कार्यक्रम र बजेट पारित भएर हामी आजको यस समयमा छौँ। सभामुख महोदय, हामीले यो बीचमा कति आर्थिक उन्नति र कति भौतिक विकासमा फड्को मार्यौँ मारेनौँ कि मारेनौँ त्यो हाम्रो आँखा अगाडि छ। सभामुख महोदय, विकास नभएको होइन, भएकोलाई भएको भन्न जरुरी छ। विकास भइरहँदा भ्रष्टाचारले जडा गाडेको सत्य हो। यदि भ्रष्टाचारलाई रोक्न सकेमा योभन्दा बढी फड्को मार्न सकिन्थ्यो। सभामुख महोदय, राष्ट्र र जनताको निमित्त हो, तर व्यवस्थापनमा हुने झन्झटले, कमी कमजोरीले भ्रष्टाचार मौलाउने वातावरण भएकै हो, सत्य हो। विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेर पनि हामीले अपेक्षा गरेको द्रुत विकासको लागि यी मात्र पर्याप्त छैनन्। सन् 2026मा विकास उन्मुख राष्ट्र स्तर उन्नति भए पश्चात लिनुपर्ने रणनीति, सन् 2030 भित्र दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता र मध्यम आय भएको राष्ट्रको स्तरमा पुग्ने हाम्रो राष्ट्रिय लक्ष्यलाई दृष्टिगत गरी अगाडि बढ्नु मुख्य महत्त्वपूर्ण साथ हरेक क्षेत्रमा ध्यान दिन जरुरी छ। सभामुख महोदय, अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण थप चुनौती हाम्रो आँखा अगाडि छ, आइपरेको छ। नागरिकको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पुरा गर्ने दायित्व के हाम्रो होइन र सभामुख महोदय? त्यस्तै पूर्वाधार क्षेत्रमा धेरै बजेटहरू छुट्टिएको छ। भौतिक पूर्वाधारको कमी कमजोरीले पर्यटन क्षेत्रमा असर पुर्याइरहेको छ। त्यसको चपेटामा पर्यटनको राजधानी पोखरा वर्षौंदेखि परिरहेको छ सभामुख महोदय। यस्तै शिक्षा र स्वास्थ्यको विषय आम जनतासँग प्रत्यक्ष जोडिएको विषय हो। भर्खर मात्र एसईईको नतिजा सार्वजनिक भएको छ। नेपाल सरकारले 9बाट 10मा जानु र 10बाट 11मा जानु केही फरक छैन भनेर भनेको छ, तर हाम्रो पालामा भएको जस्तै एसएलसीको महत्त्व हाउगुजी विद्यार्थीहरूलाई कायमै छ। किन कक्षा 10को नतिजालाई हासिल गर्नेलाई हामीले जटिल बनाइरहेका छौँ सभामुख महोदय? नीति अनुसार कक्षा 11-12को पढाइ प्रातः सत्रमा गर्न भ्याइँदैन, तर अधिकांश निजी विद्यालयहरूले प्राप्त क्षेत्रमै विद्यार्थी भर्ना गरेको, विद्यार्थीलाई बिहान 6 बजे व्यवस्थापनको विषय पढ्न विद्यालय प्रवेश गर्दै गर्दा विद्यार्थी 6वटा पिरियड पढेर 9:30मा विद्यालयबाट निस्कन्छन्। अझ बिचमा टिफिन टाइम पनि समावेश गरिएको हुन्छ सभामुख महोदय। 6 बजेदेखि 9:30सम्म कसरी विद्यार्थी भाइ बहिनीहरूले सबै पिरियड पढेर निस्किन्छन् सभामुख महोदय? यसमा पनि सोच्नुपर्ने धेरै विषय आएको छ सभामुख महोदय। यस्तै 30 मिनटको पिरियड राखेर हामीले हाम्रो जुन शिक्षामा लिने जुन एउटा भविष्य सोचेका छौँ त्यसमा चाहिँ सबै कुरा प्राप्त गर्न सकिँदैन जस्तो लाग्छ सभामुख महोदय। र सभामुख महोदय, विद्यार्थीहरूको पाठ्यक्रम अनुसार विद्यार्थीहरू पढ्छन्। शिक्षा क्षेत्रमा यति भ्रष्टाचार छ कि अभिभावक मारमा त छँदैछन् र नयाँ पिँढीलाई पनि प्रयोग मात्र किन गरिन्छ यो शिक्षा क्षेत्रमा? सभामुख महोदय, विद्यार्थीहरूलाई विश्वविद्यालयको पठन पाठन भन्दा हामीले भिजा कुरिरहेका र भिजा वेटिङमा भिजा रिजेक्ट भएका विद्यार्थीहरू विश्वविद्यालयको लागि रहन्छन्। ती विद्यार्थीहरूलाई मात्र विश्वविद्यालयले कसरी धान्न सहन्छ सभामुख महोदय? यसमा पनि बढी विश्वविद्यालयमा राजनीति भएको कारणले गर्दाखेरि हामीले त्योतिर बढी ध्यान दिनुपर्छ र हामी राजनीतिक दलले अब विश्वविद्यालयमा राजनीति अन्त्य गर्नुपर्छ जस्तो लाग्छ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, स्वास्थ्य क्षेत्रमा पनि धेरै समस्याका चाङहरू लागेको छ सभामुख महोदय। प्रथम पक्षको करार अवधि समय सकिएपछि नेपाल सरकारको स्वामित्वमा आउने भनिएको मणिपाल शिक्षण अस्पताल कसरी निजी क्षेत्रको हातमा पुग्यो? भर्खरै मात्र सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनले भन्यो पोखरा महानगरपालिकाले मणिपाल अस्पताललाई 20 करोड छुट दियो। यो के रमिता हो सभामुख महोदय? यसरी चौतर्फी विरोध आएपछि पोखरा महानगरपालिका पछाडि हटेको छ सभामुख महोदय। धन्यवाद पनि छ।
सभामुख महोदय, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूले पेश गर्नुभएको जलस्रोत विधेयक स्वागतयोग्य छ। यो विधेयक आजको आवश्यकता पनि हो र यसले दीर्घकालीन दृष्टिकोण बोक्न सक्नुपर्छ, किनकि नेपाल जलस्रोतको भण्डार हो भन्दा भन्दै हामीले हाम्रै आँखा अगाडि जलस्रोत अभाव भएको पनि देखिरहेका छौँ। त्यसैले जलस्रोत उपयोगको मात्रै होइन, जलस्रोत संरक्षणबारे पनि हामीले त्यत्तिकै संवेदनशील हुन जरुरी छ। सभामुख महोदय, हुन त यो विधेयकमा जलस्रोत प्रयोगको अग्राधिकार तोकिएको छ, तर यसमा केही विषयहरू छन् जसमा अझै पनि स्पष्टता चाहिएको छ, जसका बारेमा संशोधनको माध्यमबाट म केही प्रस्तावहरू त गर्ने नै छु। तर सैद्धान्तिक हिसाबमा मलाई लाग्छ यो विधेयकमा मलाई एउटा मात्रै विषयमा कमेन्ट गर्नु छ, त्यसैले पनि म आज यहाँ बोल्न आएँ। सभामुख महोदय, यो जलस्रोत ह्रासोन्मुख बाटोमा छ। नेपालमा देशव्यापी रूपमै पानीको समस्या जटिल सङ्कटको रूपमा देखिरहेको छ। पिउने पानीको अभाव भएकै कारणले गर्दा देशव्यापी रूपमा खानेपानीको आन्दोलन ठाउँ ठाउँमा मौलाइरहेको छ। अझ त्यसमा पनि जलवायु परिवर्तनका कारण चाहिँ हिमालहरू नाङ्गिरहेको हामीले देखेका छौँ, हिमतालहरू फुट्ने अवस्थामा छन् र आजको आवश्यकता पनि पानी हो र भोलिको वर्तमान, भोलिको भविष्य पनि पानी हो भएको कारणले गर्दाखेरि यो पानी संरक्षणका बारेमा हामी संवेदनशील हुनुपर्ने देखिन्छ। त्यसैले यो विधेयक अत्यन्तै प्राविधिक मस्तिष्क प्रयोग गरी तथ्य र तथ्याङ्कको अधीनमा रहेर जलस्रोत व्यवस्थापन गर्नु आजको आवश्यकता हो। सभामुख महोदय, यो विधेयकमा व्यवस्था गरिएको आयोगको स्वरूपमा पुनर्विचार गर्नुपर्ने मेरो धारणा छ। यो आयोग चाहिँ नि ब्युरोक्रेटिक माइन्डसेटबाट होइन कि टेक्निकल माइन्डसेटबाट बनाइनुपर्छ जस्तो लाग्छ। यदि यो ब्युरोक्रेटिक माइन्डसेटबाट बनायौँ भनेदेखि एउटा थप जागिर खाने थलो बनाउला, मानिसहरूले जागिर खालान्, तर त्यसको उपलब्धि चाहिँ हामीले चाहेको जस्तो एउटा अपेक्षा अनुरूप गरेको उपलब्धिहरू चाहिँ हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले यो आयोग यदि गठन गर्दैछौँ भनेदेखि चाहिँ यसमा टेक्निकल एक्सपर्टहरूलाई राखेर बनाउनु पर्यो। मैले हेरेँ यहाँ धेरैजना मन्त्रालयको सचिवज्यूहरू, मन्त्रीज्यूहरू हुनुहुन्छ, गाउँपालिका महासङ्घको पनि प्रतिनिधित्व छ, दुईजना स्वतन्त्र व्यक्तिहरू भनेर राख्नु भएको छ, तर दुईजना स्वतन्त्र व्यक्ति होइन, यो एकदमै तथ्य र तथ्याङ्कमा हाम्रो पानीको स्रोत कति छ र भविष्यमा हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयवस्तु भएको कारणले गर्दाखेरि टेक्निकल विज्ञहरू राखेर आयोगको गठन गरियोस् भन्ने मेरो धारणा छ। अरू विषय म संशोधनको माध्यमबाट राख्ने नै छु। अहिलेको लागि यति नै, धन्यवाद।
सम्माननीय सभामुख महोदय, जुम्ला केन्द्रीय कार्यालय बनाएर कर्णाली र सुदूरपश्चिम गरी 13वटा जिल्लामा सेवा प्रवाह गरिरहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र नेपाली कङ्ग्रेस निकट नेवी सङ्घ र तरुण दल दलका कार्यकर्ताहरू पार्टीको झन्डा लिएर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रभित्र छिरेर हुलदुङ्गो गरेको प्रति यस सम्मानित सदन मार्फत खेद प्रकट गर्न चाहन्छु। सयौँ बिरामीको जीवनको उत्कृष्ट आशा लिएर आएको अस्पताल क्षेत्र र देशभरबाट आफ्ना तमाम सुविधा त्यागेर विकट क्षेत्रमा पुगेको स्वास्थ्यकर्मीहरूका अगाडि अमर्यादित र असभ्य रूपमा प्रस्तुत हुनु दलीय व्यवस्थाको उपहास हो भन्ने सेवारत र उपचाररत बिमारीको मनस्थितिमा गम्भीर चोट पुर्याउनु पनि हो।
स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधित 2079 को दफा 3 ले अस्पतालमा हातपात, तालाबन्दी तथा तोडफोड जस्ता कार्य गर्न नहुने व्यवस्था गरेको छ। सोही दफाको उपदफा कमा स्वास्थ्य उपचारको विषयलाई लिई स्वास्थ्यकर्मीलाई घेराउ, अपमानजनक व्यवहार वा हातपात गर्न नपाइने व्यवस्था गरेको छ। तर पार्टीको झन्डा सहित पुगेका कङ्ग्रेस कार्यकर्ताले प्रतिष्ठान घेराउ गर्नेदेखि लिएर अमर्यादित काम समेत गर्ने गरेको देखिन्छ। देशभरभित्रबाट मात्रै होइन, विदेशबाट समेत आशा लिएर शिक्षा आर्जन गरिरहेको ठाउँलाई धमिल्याउन खोज्नु खेदजनक विषय हो। यसले विकटको मानको रूपमा रहेको शिक्षण अस्पतालको भविष्य धरापमा पार्न खोजेको देखिन्छ। युवा र विद्यार्थी देखाएर स्वयं कङ्ग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिल्याउन खोज्नु र अशान्ति मच्याउनु कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र त्यहाँ सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीको सुरक्षा प्रत्याभूति गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।